कोखाइ कोखाइ नाना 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 कोखाइ कोखाइ। कस्तो मिठो यसमा ओभर। मेरो एकपट्टिको चाक झन् अहिले झरी गयो। बिस्तारै हिँड्नु। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, सेवारो, welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सुनिल लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु होइन। अनि आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हजुरहरू माझ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला। अहिले चाहिँ म ठ्याक्कै बिहानको समयमा घाँस काट्नको लागि जङ्गल आइसकेको छु। तपाईँहरूले हेर्न सक्नुहुनेछ हाम्रो गाउँघरको जङ्गल। अनि म चाहिँ यहाँ छ्यामासँग आएको छु। यहाँ छ्यामा चाहिँ बसिराख्नु भएको छ यहाँ भुइँमा। हाई भनिदिनु।
हाई।
हाई। हामी चाहिँ जङ्गल आइपुगेको छौँ। अब घाँस काट्नेवाला छौँ नि त। अब घाँस काट्नको लागि हामी रेडी भइसकेको छौँ होइन। अब घाँस काट्ने अनि घाँसको भारी पुऱ्याएपछि हामी घरतिर लाग्ने। त हाम्रो छ्यामाले चाहिँ घाँस काट्न स्टार्ट गरिसक्नु भयो होइन। नदेखा नदेखा भन्दै हुनुहुन्छ। म चाहिँ जबरजस्ती देखाइरहेको छु होइन। अनि हाम्रोतिर चाहिँ यस्तै घाँसहरू पाउँछ। अनि अब म पनि रेडी भइसकेको छु घाँस काट्नको लागि। हामीले चाहिँ होइन यस्तो घाँस चाहिँ बित्ता कसरी लानु पर्ने हुन्छ। 7-8 बित्ता यतातिर काट्यो भने मजाले भारी पुग्छ। अब चाहिँ हामीले चाहिँ घाँसको भारी पुऱ्याएर घर जान लागेको। अनि उता छ्यामाले चाहिँ घाँस नाम्लो बाँध्दै हुनुहुन्छ। म चाहिँ यहाँ अडाइदिइराखेको छु। अनि मेरो भारी चाहिँ यहाँ छ है, यहीँ।
अझै लामो भयो मेरो नाम्लो। ए के भएर पो?
बिस्तारो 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 हिँड्नु। भारी कसरी छिराउनु अब? म चाहिँ भारी कसरी छिराउनु त? यहीँ मलाई लडेर पठाउनु खोज्दैछ। बाटोको अवस्था यस्तो छ। अबि म यहीँ झरेँ झन्डै। उफ्रुनु भन्दा पनि ठेली पठाउँला होइन। काट्यो, एउटा भिर पार गर्यो ल। यहाँदेखि भत्किएर तल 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 यहाँ तल छ क्या एउटा रोड, यहाँ तल पुगेको छ क्या। ऊ पर पुगिसक्नु भयो। उहाँ चाहिँ घरमा गएर नानीलाई रेडी पारेर स्कुल नानीलाई पुऱ्याउनु पर्ने हुन्छ नि त, त्यही भएर उहाँ छिटो जानुभएको। यति भारी गरौँ छ नि मेरो भारी होइन, लास्ट गर्नु छ। अब भने म बाख्राको गोठमा आइपुगेँ। मरेर आइपुगेँ गाई चाहिँ। लास्ट गरौँ मलाई। मेरो एकपट्टिको चाक झन् अहिले झरी गयो।
भारी अप्ठ्यारो भयो कि के भयो क्या, यो सास झन् निस्क्यो। घाँस पनि यति छ तर लास्ट अप्ठ्यारो भयो भारी। ल म चाहिँ घाँस लिएर नि आइसकेँ होइन, गलेँ होइन, यति धेरै गलेँ नि। मुन्यु मुन्यु कहाँ घाम तापेको, मुन्यु मुन्यु मुन्यु। जुत्ता खै खुट्टामा? खाली खुट्टा छ त, जुत्ता लाउनु पर्दैन, जुत्ता लाउनु पर्दैन। आमा माम नपकाएको? माम पाक्यो? आहो के हो यो यस्तो यो? ए आठे गट्टा यो चाहिँ यो उसिनेर खान मिठो हुन्छ, यस्तो मिठो हुन्छ होइन।
यो चाहिँ एकपट्टिको कुयाको छ यो थाहा।
र काम गर्नुको मजा यस्तो मजा आउँछ नि होइन। यो गम्बुट थिएन भने फेरि काम गर्न सकिँदैन है। काम गर्नको लागि यो गम्बुट चाहिँ अनिवार्य आवश्यक पर्छ मलाई चाहिँ। त्यही भएर मेरो गम्बुट पनि गयो। पानी चिज पस्छ क्या यहाँभित्र त, यसले टालेको छ क्या गम्बुट पनि, पहिला टालेको पानी चिज यहाँभित्र त होइन, यस्तो भएको छ हालत। यो गम्बुट किन्ने पैसा छैन मसँग यार, कसले दिए पनि हुन्थ्यो यस्तो भइरहेको छ। अब चाहिँ हात खुट्टा धुने हो अनि टक्कसँगले भोको पनि लाग्यो। आमा खाजा केही छ? चिउरा? चिउरा खानु? बुवालाई नुहाइदिनु पर्ने छ है आज त, तातो पानी तताएर होइन बुवालाई नुहाइदिनु पर्ने छ। बुवालाई त कस्तो तरिकाले नाकहरू पुगिरहेको छ, आँखा पोलेर। यो आँखा त म त कुन दिन त फुटा पठाइदिन्छु होला हौ, कति साह्रो पोल्छ। आमा यो खसीहरूलाई कुरो हुन्छ। ल मलाई पनि होस्। कस्तो मिठो, यसमा ओभर धेरै भिटामिन हुन्छ अरे क्या, त्यही भएर खानुपर्छ कहिले काहीँ चाहिँ। दामी छ, मिठो छ।
घर लिप्ने होला छु। हालिदिन्छ र चट्ट झरिदिनु। अब चाहिँ बुवाको दारी खिउनु ल बुवा, दारी खिउरा नुहाउनु ल, कति छिटो दारी आउँछ मेरो बाबाको। एकछिन पहिला दारी खिउरिनु परेन नि, दारी खिउरी ओरी मात्रै नुहाइदिनुपर्छ। यता हेर्नु न, पुक्क पार्ने, फुलाउने। यो दारी चाहिँ होइन कति छिटो पलाउने क्या, एक हप्तामै यतिको भइदिइरहेछ। तर यो अस्ति दसैँको टाइममा मैले दसैँभन्दा अलिकति अगाडि यो दारी खिउरिदिएकोदेखि खिउरेको छैन नि त, अनि अहिले यतिको लामो भएको छ है दारी। फुलाउने मुख ओ पार्नु न, पोते भइसक्यो हाम्रो बुवाको सबै दाँत सकिसक्यो,
के अरे?
पोते भइसक्यो हाम्रो बुवाको दाँत सबै झरिसक्यो। दारी खिरेर हिरो भएर मेरो बुवालाई चाहिँ अब म नुहाउन लाँदैछु। लु आउनु जाउँ। बसेर नबनाइदिनु न, उठेर बनाइदिनु। जुत्ता नलागिदिएको आज बिहानभरि छ। कस्तो अँधेरो कालो हो नि। अब हिरो हुनुपर्छ होला नुहाएर। Okay okay, my father, myfather.com। यो फुकालौँ तन्नै। के न के भएर तातो भयो, मजा आयो। पहिला हामी सानो बच्चा हुँदाखेरि यसरी नै हाम्रो हुर्काएको हो नि त बुवा आमाले। अहिले हाम्रो पालो आएको छ होइन, यस्तो पालोमा चाहिँ यस्तो अवसर चाहिँ उम्काउनु हुँदैन है होइन। पहिला हामीले यसरी नुहाइदिनु भएको नि तपाईँहरूले होइन, सानो बच्चामा। अब अहिले बिरामीको कारणले गर्दाखेरि होइन बाध्यता पर्यो यसरी, नत्र भने त अहिले यो उमेर त होइन, तैपनि बिरामीले मान्छेलाई यस्तै गराउँदो रहेछ होइन बुवा? होइन? कोखाइ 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 नाना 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 कोखाइ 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 नाना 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 गर्दै हामीलाई सानोमा त्यसो गर्दै नुहाइदिनु हुन्थ्यो अरे क्या होइन? आँचिम गर्ने जाडो भयो, नुहाइदिइसकिहाल्छ क्या म एकैछिनमा नि। आँचिम गर्ने ए आँचिम गर्नु सक्यो, अब सकिहाल्यो। मेरो आमा बुवालाई धेरै पैसा कमाएर दिउँ भनेको मैले कमाउनै सकिनँ होइन बुवा? नुहाइदिनु मात्रै सकेँ होइन। ल अब ल बिस्तारो जानु है, बिस्तारो लानु त,
आउँछ।
लानु बिस्तारो। ए मेरो आमाले चाहिँ जाँड पकाउँदै हुनुहुन्छ यी सानो भाँडामा। यहाँ यता हेर्नु त, नुहाएर अब हिरो भयो होइन, आनन्द भयो होइन। बल्ल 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 आजको मेरो काम सकियो होइन। बुवालाई नुहाइ धुवाइदेखि लिएर सबै घर सर लिपेर सबै सक्यो। अब चाहिँ मेरो रेस्ट गर्ने टाइम। आज चाहिँ म यहीँ भिडियो इन्ड गर्छु, अर्को भिडियोमा भेटौँला। Okay, bye bye.